सरप्राइज बेस्ट छ गाइस। देखो
देखो देखो आया, नेक्स्ट फ्राइडे का वो मिल गया।
उसने बना के लेके दिया यार, बहुत अच्छा।
म चाहिँ रेडी भइसकेको छु, चारवटा परिसकेको छु अबाया लगाएर। अनि सो गाइस म चाहिँ फाइनली लोकेसनमा आइपुगिसकेको छु। अनि लोकेसनमा आइपुगिसकेर यस्तो रेडी भएर आइसक्दा पनि मेरो बुढाले मलाई यति धेरै रिस उठाउनुहुन्छ, किन भन्दाखेरि तपाईँहरूले देख्न सक्नुहुन्छ जब जब चाहिँ भिडियो बनाउनको लागि म रेडी भएको हुन्छु तब तब चाहिँ बुढा रेडी भएको हुनु हुँदैन। त्यो चाहिँ म देखाउनु गइरहेको छु तपाईँहरूलाई हालत उसको। यहाँ हेर्नु गाइस, के हो यो पारा? भिडियो बनाउन आएको कि के गर्न आएको यहाँ?
कस्तो आनन्दको ठाउँ हो, चराचुरुङ्गी कराउँदो रहेछ, हावा पनि चलिरहेछन्, कस्तो निन्द्रा लाग्यो।
निन्द्रा लाग्यो अरे उसलाई। अब यो हो नि त तरिका। खोइ दुईचोटि पो गर्नुपर्छ त। ल है, अब चाहिँ अलिक चङ्गा चङ्गा देख्यो है। So hello everyone, good morning and नमस्ते सबैजनालाई। Welcome छ हाम्रो डिप लभ ब्लगमा, तपाईँहरूलाई स्वागत छ। आज फेरि पनि ब्लग स्टार्ट गरिसकेको छु मैले। धेरैभन्दा पनि धेरै पछि ब्लग लिएर आइसकेको छु, किनभने आज चाहिँ मेरो छुट्टी परेको छ। कसम यो भ्लग गर्ने बानी पनि हराइसकेको छ साथीहरू होइन। मैले चाहिँ कति भयो नि त अब भ्लग नबनाएको, यो स्टार्ट गर्दाखेरि पनि अनि दुई तिनचोटि चाहिँ मलाई टेकै लाग्यो होला स्टार्ट गर्नको लागि पनि। आज चाहिँ हाम्रो के स्पेसल भ्लग छ भन्दाखेरि चाहिँ ईद स्पेसल भ्लग छ।
केही छैन, बसेर भात खाने स्पेसल छ।
अनि मेरो बुढा चाहिँ यस्तो हुनुहुन्छ, मलाई बोल्दा बोल्दै डिस्टर्ब गर्नुहुन्छ साथीहरू। अहिले त बुढाबुढी ठ्याक ठ्याक ठुकठुक ठिक ठिक ठुकठुक सबै पर्छ हाम्रो, तपाईँहरूको पर्छ पर्दैन कमेन्ट गर्नुहोला
ल कहिले पऱ्यो ठक ठक बेलुका? त्यो त
साथीहरू। अनि मेरो बुढाले चाहिँ मलाई बोल्नै दिनुहुन्न, बोल्ने बेला पनि डिस्टर्ब गर्नुहुन्छ। अनि यहाँ यो अकबर देखाउँदै हुनुहुन्छ, यहाँ चाहिँ भात खाँदै हुनुहुन्छ। रुमको हालत बेहालत छ, किनभने अब आज फ्राइडे, रुम सुम मिलाउन यताउता गर्न भ्याइँदैन। आजको दिन भनेको चाहिँ हामी जाने हो घुम्नको लागि। घुम्न आज एक दिन मात्र छुट्टी हुन्छ। यो रुम मिलाउने काम चाहिँ बुढाको हुन्छ, अरू दिन मेरो काम चाहिँ होइन, होइन त बुढा। अनि त्यस पछाडि बुढाले मलाई चाहिँ अब खाना खुवाउनुहुन्छ अलिअलि, एक दुई ग्लास खाएर चाहिँ म जान्छु। तपाईँहरूलाई थाहा नै छ म कहाँ जान्छु भनेर, नुपुर ब्युटी सलुन त्यहाँ जान्छु। अनि त्यस पछाडि रेडी हुन्छु, ओर्छु। अनि त्यस पछाडि आज चाहिँ के स्पेसल छ तपाईँहरूले भरे मलाई मेरो मेक ओभर देख्नुहुनेछ। आज चाहिँ छुट्टै तरिकाले म रेडी हुनेछु। कतारको के भन्छ वेशभूषा कि के भन्छ
ड्रेस
ड्रेस, कतारी ड्रेस लगाउँदैछु साथीहरू। आज चाहिँ म मुस्लिमको ड्रेस लगाउँदैछु होइन। अनि let's see, हेरौँ कस्तो देखिन्छ मलाई होइन। अब साथीहरू यहाँ टक्कसँगले बुढाले भात खुवाउनुहुन्छ।
धेरै लु बिर्को खाँदैन होला। त्यो मेरो माछा
माछा अगाडि खुवाउनु हुँदैन साथीहरू।
ल पिरो छ नि त्यो डराएको।
पिरो। यो बिहे गरिसकेपछि माया घट्दो रहेछ साथीहरू। टाढा ठिकै छ, नजिक भएपछि त बुढाले यस्तो पिरो खुवाउने, माया नगर्ने। अब पानी पनि दिनुहुन्न फेरि।
गाई तपाईँहरूलाई रिस उठेन? मिल्छ भने त्यहीँ भ्लगबाट हात झिकेर झ्याममा हान्नु मन लागेन। मलाई चाहिँ अक्कबारे खोइ अरे, अनि खुवाएको, अनि नजिक भएपछि त्यस्तो मलाई पिरो खुवाउने अरे भन्न खोजेको चाहिँ के?
छिटो छिटो गर्नु।
साइडमा खाउ न खाउ, साइडको पिरो छैन।
फेरि खुवाउनु हुन्छ। साथीहरू मेरो चाहिँ ड्युटी एकदम राम्रो चलिरहेको छ।
छिटो छिटो ल
अब म भात खान्छु। यहाँ चाहिँ मेरो लुगाहरू छ, सबैको रेडी गरिसकेको छु, म जान्छु। तपाईँहरू हेर्दै गर्नुहोला साथीहरू भ्लग। मेरो बुढा चाहिँ हुनुहुन्छ,
भात खुवाउँदैछु।
मलाई भात खुवाउँदै हुनुहुन्छ, यति धेरै माया गर्नुहुन्छ पुरा। I love you.
ल
धेरै पछि भ्लग बनाएको भनेर काट्दै काट्दै नहेर्नु होला साथीहरू, अन्तिमसम्म भिडियो हेर्नु। आज एकदम दामी स्पेसल मेरो तर्फबाट म भ्लग बनाउँदैछु। आज भिडियो सुटको लागि मैले क्यामेराम्यान पनि बोलाएको छु साथीहरू।
यस्तो खतरा भिडियो बनाउँछ आज म, तपाईँले टिकटकमा गएर पनि हेर्न सक्नुहुनेछ। It's me पूजा आचार्यको भिडियो भाइरल बनाउनु पर्नेछ। ओके, पूजा आचार्य भनेर बिर्सिसक्नुभयो होला, अब सबजना पूजा तामाङ पूजा तामाङ भन्नुहुन्छ। जुन दिन चाहिँ मलाई दिलीप लामाले उहाँको घरमा तामाङले बनाएर के भन्छ भित्राउनुहुन्छ, त्यो दिन चाहिँ म पूजा तामाङ हुन्छु।
भित्र उहिले भित्रको हल्ला नगर ल।
भित्रायो भने त तामाङले बनाएको छ त
छ बनिसक्यो त।
होइन, यसो जिब्रो छेडेर खै के के गर्नुपर्छ अरे, त्यो रीतिरिवाज हाम्रो पुरेको छैन नि त। अनि त्यही भएर साथीहरू म अहिले पूजा आचार्य हो, म जन्मेको पूजा आचार्य हो, अहिले पनि म पूजा आचार्य हो, पछि चाहिँ पूजा तामाङ हुन्छु यदि बुढाले भित्राउनु कुलमा भित्राउनु भयो भने गाइज। त्यही भएर अब चाहिँ म चाहिँ रेडी हुन जान्छु खाना खाइसकेर। Okay, bye bye. साथीहरू यहाँ हेर्नु, निलो निलो डाम के को हो यो? के को
मलाई थाहा छैन, यो पहिलाकै होला।
कसरी पहिलाको हुन्छ यो? कसरी हुन्छ?
अनि यस्तो हुन्छ
कस्तो चाहिँ हुन्छ त? के हो यो?
के थाहा मलाई हो, यो कहिलेको अस्तितिरको होला,
आफू भने बुढालाई राम्रोसँग सजाएर राख्यो, बुढा भने बोक्सीले टोकेको र के कुन चाहिँ बोक्सी आयो टोक्नको लागि तपाईँलाई?
बोक्सीले टोकेको होला। त्यसरी बोक्सीले टोक्दाखेरि दाग देखिन्छ नि त। लौ न हौ।
सो गाइस फाइनली म चाहिँ नुपुर ब्युटी सलुन आइसकेको छु। अनि यो चाहिँ हो हाम्रो नुपुर ब्युटी सलुन, एकदम दामी मस्त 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 छ। अनि धेरैजनाले चाहिँ मलाई मेसेज गरेर सोध्नुहुन्छ नुपुर ब्युटी सलुन कहाँ हो भनेर चाहिँ म आज तपाईँलाई लोकेसन देखाउन गइरहेको छु साथीहरू। यो यसको ठाउँ चाहिँ खोइ के पो भन्छ, उङ्गलिया कि उङ्ग्लिया, उमुग्लिनिया भन्ने ठाउँ हो यो चाहिँ। अनि त्यस पछाडि कहाँनिर पर्छ भन्दाखेरि चाहिँ टक्क यो अगाडिको मेट्रो स्टेसन देखिरहनु भएको नि, त्यो मेट्रो स्टेसनदेखि टक्क यता अगाडि साइडमा यतापट्टि उयो खोइ कता जाने बाटो छ, यतापट्टि ओल्ड एयरपोर्ट कि कता जाने बाटो छ। अनि त्यसकै अगाडि चाहिँ हाम्रो नुपुर ब्युटी सलुन छ। यहाँनिर चाहिँ तपाईँहरू आउन सक्नुहुन्छ। अनि यो ओपन छ, त्यही भएर ओपन खोल्नुहुन्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ नुपुर ब्युटी सलुन यही हो साथीहरू, आएर एकचोटि भिजिट गर्नु होला है। म चाहिँ रेडी भइसकेको छु, एकचोटि च्याट्टा परिसकेको छु अबाया लगाएर। अनि आज चाहिँ मैले हल्का लुक्स चेन्ज गरेको छु, कपाल पनि स्ट्रेट गरेको छु। अनि जहिले पनि कर्ली गरौँ भनेर चाहिँ आज स्ट्रेट गरेको छु। सो अब हामी जान्छौँ भिडियो बनाउनको लागि। Thank you so much Nupur beauty सलुनलाई। तपाईँहरू पनि आएर म जस्तै राम्रै भएर जान सक्नुहुन्छ। सो गाइस म चाहिँ पार्लरबाट निस्केर अब घरतर्फ लाग्छु। अनि घरमा चाहिँ माइला पर्खिरहनु भएको छ। अनि त्यहाँ माइलालाई पिकअप गरेर अनि हामी जान्छौँ लुसेल। त्यहाँ चाहिँ एकदम दामी लोकेसन मैले अस्ति नै देखेको छु। त्यहाँनिर मैले दाइहरूलाई पनि बोलाएको छु, मतलब फोटोग्राफर दाइहरू पनि आउनुहुँदैछ। त्यहाँ खिच्छौँ दामी दामी video. So like comment subscribe गर्दै गर्नु होला, अन्तिमसम्म हेर्नु होला भिडियोलाई भन्दै अहिले हामी जान्छौँ लुसेल। सो गाइस फाइनली माइलासँग चाहिँ भेट भइसकेको छ। कपाल सपाल काट्नु भनेको केही काट्नु भएन छ, अनि उसको भरे राम्रो आउँदैन भनेर भिडियो बनाउन मान्नु हुँदैन, मलाई त्यो कुरा थाहा छ
10 पाथी मेकअप गरेर गाइस म जतिको गोरो मान्छेलाई पनि कालो बनाइदिनु भनेको यहाँ हो।
भने त्यही हो। अब तपाईँ पनि त्यो कपाल सपाल काट्नु ह्यान त्यान गर्नु भनेको।
हेर्नु त ल, मलाई त कालो बनाइदियो यार बुढियाले यार।
सो गाइस म चाहिँ फाइनली लोकेसनमा आइपुगिसकेको छु। अनि लोकेसनमा आइपुगिसकेर यस्तो रेडी भएर आइसक्दा पनि मेरो बुढाले मलाई यति धेरै रिस उठाउनुहुन्छ, किन भन्दाखेरि तपाईँहरूले देख्न सक्नुहुन्छ जब जब चाहिँ भिडियो बनाउनको लागि म रेडी भएको हुन्छु तब तब चाहिँ बुढा रेडी भएको हुनु हुँदैन। अनि त्यसमा चाहिँ मलाई साह्रै रिस उठ्छ। तपाईँहरूलाई रिस उठ्छ रिस उठ्दैन, किन भन्नु त हप्तामा एक दिन छुट्टी हुन्छ मेरो, एक दिन भिडियो बनाउन निस्किँदा पनि यस्तो अल्छी गर्नुहुन्छ, यस्तो अल्छी गर्नुहुन्छ। उसलाई मन लागेको दिन चाहिँ फेरि चङ्गा। आमामामा आज त कपाल सपाल पनि काट्नु भएको छैन, त्यही भएर उसलाई केही एक थोक मन परेन भने चाहिँ सक्यो, उसको मुड सक्यो भने त थाहा हुन्छ। अनि अहिले चाहिँ म देखाउनु गइरहेको छु तपाईँहरूलाई हालत उसको। यहाँ हेर्नु गाइस, के हो यो पारा? भिडियो बनाउन आएको कि के गर्न आएको यहाँ?
कस्तो आनन्दको ठाउँ हो, चराचुरुङ्गी कराउँदो रहेछ, हावा पनि चलिरहेछन्, कस्तो निन्द्रा लाग्यो, कस्तो मजाको ठाउँ हो।
निन्द्रा लाग्यो अरे उसलाई। अब
आहा,
बिचरा एउटा बहिनी होइन कहाँ टाढादेखि आउनु भइरहेको छ हामीलाई भेट्नको लागि भनेर, बिचरा कहाँ टाढा, यो कतारको लगभग 1 घन्टा 1.5 घन्टा चाहिँ लाग्छ होला यहाँ आइपुग्नको लागि। बिचरा त्यत्रो टाढादेखि आइराख्नु भएको छ भेट्नको लागि। ऊ भने चाहिँ यस्तो गर्नुहुन्छ साथीहरू, तपाईँहरू नआउनु है दिलीप लामालाई भेट्न चाहिँ, बरु मलाई आउनु, म भेट्छु। दिलीप लामालाई भेट्न चाहिँ आउनु पर्दैन साथीहरू। दिलीप लामाको चाहिँ
अनि म चाहिँ के भेट्न आउँदा चाहिँ के उठेर खडा भएर यसरी बस्नुपर्ने?
हो यस्तो,
भेट्न आउँदैछ मलाई भनेर चाहिँ के सल् अब म सुतिरहेको छु, आउनुहुन्छ भेटघाट गर्न होला, जाउँला, के भयो त?
यस्तो छन् पारा, हेर्नु साथीहरू, यस्तो छन् पारा।
यस्तो आनन्दको ठाउँमा अब सुत्न
मैले यस्तो दामी लोकेसन चुज गरेको छु हेर्नु साथीहरू, मैले यस्तो दामी, म चाहिँ कहाँ कहाँबाट कस्तो कस्तो लोकेसन हेर्छु, कता कताबाट चुज गर्छु अनि यस्तो राम्री हुन्छु। उसलाई मैले 5 मिनटमा सर्ट एउटा किनेर ल्याइदिएको, 5 मिनटमा साथीहरू, 5 मिनटमा,
यस्तो राम्री हुन्छ अरे फेरि गाई।
5 मिनटमा उसलाई मैले सर्ट किनेर ल्याएर, लुगा छैन मेरो, टिसर्टै छैन, मलाई राम्रो देखिएन, म के लाएर टिकटक बनाउनु भनेर मैले 5 मिनटमा गएर सर्ट किनेर ल्याइदिएको। तपाईँ कपाल काटेर रेडी हुनु भनेर उसलाई कपाल काट्नु भएन, बन्द थियो होला,
गाई कपाल चाहिँ कुन साल तिम्रो जतिको लामो छ?
त्यही भएर चाहिँ हेर्नु साथीहरू अहिले हालत यस्तो छ।
हालत त सही छ।
केही छैन, म टिकटक बनाउँछु, केही छैन। अब उहाँले बनाउनुहुन्छ बनाउनु उहाँको इच्छा हो, तर म चाहिँ साथीहरू बनाउँछु होइन।
आमा
सर हाँस्दै हुनुहुन्छ उहाँ चाहिँ, ठिकै छ, अब के गर्नु, यस्तै हो जिन्दगी संसार।
दाइले
ऊ आउँदै हुनुहुन्छ हाम्रो फोटोग्राफर दाइहरू आउँदै हुनुहुन्छ टक्कसँगले, बिचरा टक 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 हिँड्दै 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 आउँदै हुनुहुन्छ।
नेपाली हो र?
अस्तिको दाइ हो, आउँदै हुन्छ यहाँबाट हाम्रो भिडियो खिच्नको लागि चाहिँ हिँड्दै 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 हिँड्दै। हेलो, कैसा है आप?
ठीक हूँ, कैसे आप?
ईद मुबारक, हात मिलाओ, ईद मुबारक ब्रदर।
ईद मुबारक।
ए उल्टा हात भयो। यो हो नि त तरिका, खोइ दुईचोटि पो गर्नुपर्छ त। ल है, अब चाहिँ अलिक चङ्गा चङ्गा देखियो है, अब चाहिँ अलिकति चङ्गा देख्यो नत्र भने चाहिँ।
टाउडी
ब्रदर कैसा रहा आपका सफर? ठीक
कैसा था? गर्मी है यार आज, बहुत गर्मी।
नहीं शीतल है, ये देखो कितना अच्छा हवा चल रहा है।
इधर नहीं, उधर देखो, उधर जा।
मेरा हवा, मेरा कपाल, ये देखो मेरा कपाल उड़ा रहा है। गाइस अब चाहिँ हामी भिडियो सुरु गर्छौँ, अब तपाईँ हेर्दै गर्नु होला। सो गाइस फाइनल चाहिँ हामी फेरि कतरा भन्ने ठाउँमा आइसकिसकेको छौँ। यहाँ चाहिँ फेरि यस्तो हावा चल्छ, कपाल उडाएर उडाएर भिडियो बनाउनको लागि पनि राम्रो आउँदैन जस्तो लाग्छ मलाई चाहिँ। कपाल धेरै उडाउँछ क्या यहाँनिर चाहिँ। अनि मैले चाहिँ चस्मा चाहिँ किन नलगाएको भन्नुहुन्छ भने अस्ति मैले चस्मा लगाएको थिएँ, अनि चस्मा लगाएर चाहिँ यो यताको यो साइड साइडको मेकअप चाहिँ सबै उत्रेको थियो, त्यही भएर चाहिँ मैले चस्मा नलगाएको। साथीहरू आज यस्तो हावा चलिरहेको छ आमामा, तर शीतल चाहिँ आज शीतल छ है, अस्तिहरूको भन्दाखेरि चाहिँ आज एकदम शीतल छ। अनि तपाईँहरूलाई म देखाउन सक्छु, यहाँ हाम्रो सानो खोला छ, बिचरा सानो खोला बगिरहेको छ यहाँ। एटलिस्ट खोला त छ है, यति सानो भए पनि। अब चाहिँ हामी जान्छौँ भिडियो बनाउनको लागि। यता फेरि भिडियो बनाएको बनाइ हुनुहुन्छ, के गर्नु तर यस्तै किन्छु क्या म पछि भ्लग बनाउन नेपाल जानको लागि चाहिँ म यस्तै किनेर भ्लग बनाउँदै बनाउँदै जान्छु, दामी आउँदो रहेछ। अनि नेपाल जाँदाखेरि म यस्तै किन्छु। सो हाम्रो बुढा चाहिँ यता आइसक्नु भएको छ। घामले त कालो मात्रै होइन कालो मेरो।
कालो बुढा अरे
खोइ त्यो बहिनी कहाँ छ होला त नि, खोइ
बोलाउन
बहिनी एकजना भेट्छु भन्दै त यहाँ त सबजना जोडी जोडी ढुकुर आएर बसिरहेका रहेछन् होइन साथीहरू?
यहाँ फुलपुरी यसको ब्याकग्राउन्ड बनाउनु
कुन
त्यो
ए ल उधर जाएंगे, उधर वो देखो उस फूल पे, ठीक है,
उसका ब्याकग्राउंड सही है।
उसका बैकग्राउंड सही है,
पूरा आदमी उधर।
त्यो आदमी क्या फरक पड़ता है ना, इधर के उधर कैसे होता है?
कोही फरक नहीं पड़ता आदमी को। गाइस यहाँ चाहिँ पुरा क्यामेरा मिलाउँदै हुनुहुन्छ टक्कसँगले। अब चाहिँ हामी भिडियो सुट गर्छौँ, तर अस्तिको जस्तो गर्मी चाहिँ भन्दा छैन, एकदम शीतल छ, बहुत शीतल होइन आज शीतल छ।
ये बोला ना इधर पूरा।
आज चाहिँ लोकेसन चाहिँ यस्तो छ हाम्रो। गाइस मैले चाहिँ यहाँ फोटो भिडियोहरू धेरै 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 बनाइसकेँ, दामी दामी photo video credit goes to both of them. त्यही भएर दामी दामी बनाइराखेको छु अझै पनि। अब फेरि हामी नेक्स्ट लोकेसन चेन्ज गरिसक्यौँ। म बहिनी आउँछु भन्दै थियो, खोइ कहाँ गयो त्यो बहिनी? उयो बहिनी जस्तै चाहिँ लाग्यो। ऊ ए आउँदै रहेछ बिचरा। आऊ आऊ आऊ, लजाएर लजाएर भुतुक्कै होइन मरे नि साइली भने जस्तै भुतुक्कै भुतुक्कै भइछिन् बिचारी।
किन हो नि लजाउनु पापी?
किन लजाएको? आउन
दिलीप लामा देखेर लजाएको जस्तो छ। किन लजाएको? किन
लजाउनु पर्दैन हो बहिनी, लजाउनु पर्दैन।
किन लजाउँछौ ल?
किन लजा?
बिचरा कहाँदेखि कहाँदेखि भेट्न आएको हामीलाई।
नमस्ते दाइ।
नमस्ते नमस्ते, हम सब कुछ समझते हो।
म त कस्तो भइसक्यो अनुहार।
किन?
तिमी मैले देखेँ उहाँ बसेको रहेछ, एक्लै बसेको रहेछ। मैले के थाहा त, मैले त अब हेर्दिनँ नि त म त यहाँ।
तपाईँले यस्तो गराउनु भएको छ भने मलाई चिन्नु भयो कि के हुन्छ, यस्तो हेरिरहनु भएको थियो क्या, म त्यही थिएँ।
ए हो,
होइन आउँदाखेरि यसरी बसेको रहेछ, बा बहिनी नै हो कि मनमा हुन्छ नि, एक्लै बसेको बा उयो हो कि जस्तो त लागेको थियो, तर मैले फेस हेरिनँ फेरि।
त्यो म दुनियाँ लिएर हिँड्दिनँ कि, एक्लै हो म त।
अनि दुनियाँ लिन त सक्नु पनि पऱ्यो नि त।
अनि कस्तो हुन्छ नि कोही कोही मान्छेहरू, त्यही भएर
ल ल राम्रो,
सही छ। किन एक्लै बसे त?
लकडाउन भएको। ए म त एक्लै हो जहिले।
ल राम्रो राम्रो राम्रो।
हामी त त्यहाँ यहाँ भिडियो बनायौँ, यहाँ अब यहाँ लोकेसनमा आयौँ। ल आउ जाऊँ।
एउटा स्पेसल गिफ्ट रेडी गरिदिएको छ नि, म हामीलाई टिकटकमै सो गरेर।
कसरी खोलेर देखाउनु कि यतिकै?
अँ खोलेर
ए
दुइटा छ नि त।
एउटा सुरुमा
अरे नदेखाउनु न हौ।
खाद्येर ल्याइदिएछन्। अनि त्यहाँबाट मलाई चाहिँ सरप्राइज भेस्ट छ गाइस, देखो
अनि
देखो देखो आयो।
प्रिन्ट करके दोनों का। ए दामी रहेछ यार यो त, यो लाएर टिकटक बनाऊँ क्या है।
मलाई
नेक्स्ट फ्राइडे का वो मिल गया।
उसने बना के लेके दिया यार, बहुत अच्छा लगा। ये दूसरा है।
दामी दामी दामी, thank you so much बहिनीलाई।
वाह, मेरो बहिनीलाई धेरै धेरै धन्यवाद। कति महिना अगाडि बनाएको अरे?
यो त भयो नि हौ 5-6 महिना।
5-6 महिना अगाडि बनाएको भेस्ट ल फाइनल्ली हातमा आयो।
हातमा आयो।
अब यो चाहिँ अर्को हप्ता गाइस बनाएर टिकटक बनाउँछु बहिनीलाई, अनि त्यहाँबाट मेन्सन गर्छु, उसको के भन्छ आइडी पनि भिजिट गरिदिनु होला त्यो बेला है त।
Okay,
Thank you so much बहिनी, ल धेरै धेरै धन्यवाद,
धेरै धेरै खुसी लाग्यो भन्नु न।
धेरै धेरै खुसी लाग्यो।
सो गाइस अहिले चाहिँ हाम्रो भिडियो प्याकअप भइसकेको छ अनि thank you so much भन्न चाहन्छु हाम्रो सुजित ब्रदर।
ए साथीहरू
अनि आपका नाम क्या है?
Shahin.
Shaheen. Okay Shaheen brother, thank you so much. Pack up हो गया हमारा। आज चाहिँ बबाल बबाल भिडियो बनेको छ, एकदम दामी दामी भिडियो बनेको छ। अनि video credit goes to Sujit brother and Shaheen brother, thank you so much.
त्यसो पनि थिएन क्या म।
TikTok पे आप देख सकते हो
Sujit Kens
Sujit Kens, इंस्टाग्राम पे देख सकते हो सुजीत केन्स।
इसका नहीं है, सुजीत केन्स।
हाँ बहुत अच्छा फोटोग्राफर है गाइस। आप दोहा कतर में है तो एक बार इनको बुला लीजिए
नहीं बनाओ यार, हमारा नहीं खिचेगा।
शूट करने के लिए। अब चाहिँ हामी जानु लाग्यो, अब चाहिँ लाग्यौँ गाइस। अब हामी सक्यो सुट। बहिनीलाई पनि धेरै धेरै धन्यवाद।
बहिनीको यहाँ छ गिफ्ट गाइस, कहाँ दाम बोकेर लानु।
खाँदा बोकेर जाने अरे, अब चाहिँ हामी लाग्यो।
ओके गाइस, अहिले चाहिँ हामी टन्न खाएर टन्न होटलमा मोमोदेखि लिएर सबै कुरा खायौँ। अनि मेरो बुढी चाहिँ मक्ख परेर टन्नक्क खाएर यहाँ एकछिन मुभी हेर्छु भन्दैछन्, गलेको होला बिचरा दिनभरि टिकटक बनाएर भ्लग बनाएर। अनि त्यही गाइस, अहिले चाहिँ हामी अब टन्न खायौँ। अनि आजको भ्लग पनि एकदम बवाल भयो, मलाई पनि राम्रो लाग्यो। बहिनीले गिफ्ट पनि ल्याइदियो, भेस्ट अस्तिदेखि ल्याइदिन्छु भनिरहेको थिएँ। अनि टिकटक भिडियोहरू त तपाईँहरूले लगभग हेरिसक्नुभयो होला भन्छौँ है, किनभने हामी यो भिडियो अलिक ढिलो अपलोड गर्दैछौँ नि त, त्यही भएर टिकटकहरू फोटोहरू हेरिसक्नुभयो होला। यदि भ्लग पुरा हेर्नुभयो भने च्यानललाई सब्सक्राइब गर्नुहोला। त्यही हो, यस्तो टाइम भएको बेला हामी बनाइहाल्छौँ। अब चाँडै एउटा गेमको भिडियो ल्याउने तयारीमा छौँ बुढाबुढीले छुट्टीको दिन, अनि त्यतिखेर रमाइलो भिडियो आउनेछ। सबैजनाले सब्सक्राइब गर्नुहोला, ढिलै भए पनि हामी भिडियो चाहिँ हालिराख्छौँ, बेला बेला चेक गर्दै गर्नुहोला।